को विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित।
बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुतिमा एनटिभी प्लसको पर्दामा झंकार लाइभ सो हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई स्वागत गर्दछु। म शीतल शर्मा। घडीमा 5 बजिसकेको छ। अबको 1.5 घण्टा हामी तपाईँसँग प्रत्यक्ष कुराकानीमा जुटिसकेका छौँ। नौलो नाम होइन, तपाईँले प्रत्येक दिन साँझ हेर्दै आउनुभएको छ। म सुरुमा नै भन्न चाहन्छु, यो समयमा हेर्न पाउनु भएन भने फेरि राति पनि हामी तपाईँको माझमा आउँछौँ। यो सो अवधिभर हामी विभिन्न गीत सङ्गीतका कुराकानी गर्छौँ। त्यसै गरी विभिन्न क्षेत्रमा रहेर पनि गीत सङ्गीतलाई अत्यन्त माया गर्नुहुने र विकास र प्रवर्धनको कुरा जोड्नुहुने आदरणीय व्यक्तित्वसँगको भलाकुसारी पनि जोड्छौँ। हामीले कहिले चलचित्र क्षेत्रबाट, कहिले हास्य विधाबाट, कहिले नितान्त गायन विधामा लाग्नुभएका कलाकारज्यूसँग कुराकानी गर्छौँ। आज पनि मसँग एकजना कलाकार हुनुहुन्छ, कुनै एउटा क्षेत्रबाट हामीले समेटेका छौँ, तर अहिले नै म सबै कुरा तपाईँ समक्ष राख्दिनँ। यो कार्यक्रमको सुरुवातमा एउटा साङ्गीतिक कोसेली, त्यसपछि म कुराकानीलाई जोड्नेछु।
मन खोलेर गाउँ है गीत सधैँ देशभक्तिको,
मन खोलेर गाउँ है गीत सधैँ देशभक्तिको।
एकजुट बनाऊ नेपाली एकता नै शक्ति हो।
एकजुट बनाऊ नेपाली एकता नै शक्ति हो।
स्वर्ग जस्तै बनाउनु छ मेची महाकाली, जुटौँ सारा नेपाली, उठौँ सारा नेपाली।
जुटौँ सारा नेपाली।
कोशी भेरी रापती बग्छन् सेती कर्णाली,
कोशी भेरी राप्ती बग्छन् सेती कर्णाली।
देशको विकास गर्नलाई बनाऊ राम्रो प्रणाली।
देशको विकास गर्नलाई बनाऊ राम्रो प्रणाली।
सुशासन र समृद्धिको बढाउँदियो बाली, जुटौँ सारा नेपाली, उठौँ सारा नेपाली।
उठौँ सारा नेपाली।
फुट्न हुन्न जुट्नु पर्छ हिमाल पहाड तराई,
फुट्नुहुन्न जुट्नु पर्छ हिमाल पहाड तराई।
हामी सबै नेपाली हौँ छैनौँ कोही पराई।
हामी सबै नेपाली हौँ छैन कोही पराई।
चन्द्र सूर्य अङ्कित हाम्रो झन्डालाई उचाली, जुटौँ सारा नेपाली,
जुटौँ सारा नेपाली।
उठौँ सारा नेपाली। मन खोलेर गाउँ है गीत सधैँ देशभक्तिको,
मन खोलेर गाउँ है गीत सधैँ देशभक्तिको।
एकजुट बनाऊ नेपाली एकता नै शक्ति हो।
एकजुट बनाऊ नेपाली एकता नै शक्ति हो।
स्वर्ग जस्तै बनाउनु छ मेची महाकाली, जुटौँ सारा नेपाली,
जुटौँ सारा नेपाली।
उठौँ सारा नेपाली,
उठौँ सारा नेपाली।
जुटौँ सारा नेपाली,
जुटौँ सारा नेपाली।
एउटा देश परिवर्तन गर्ने बेला आएको छ, समाज परिवर्तन गर्ने बेला आएको छ र हामी पनि आफ्नो व्यक्तिगत जीवनलाई पनि सकारात्मक तरिकाले अलिकति परिवर्तन गर्ने बेला पनि आएको छ। एउटा राष्ट्रिय गीत तपाईँको माझमा हामीले कार्यक्रमको सुरुवातमा राखिसकेका छौँ। बिन्दबासिनी म्युजिक प्रणालीको प्रस्तुतिमा ध्रुव प्रसाद अमगाईज्यूको रहेको थियो एल्बम पनि राष्ट्रिय गीत भनेर तपाईँको माझमा राखेका छौँ। यस्तै यस्तै गीत सङ्गीतका कुराकानी गर्नेछौँ। विभिन्न चलचित्र क्षेत्रबाट पनि हामी तपाईँलाई गीत सङ्गीत जोड्दै जानेछौँ। मैले भनिसकेकी छु, कहिले म नितान्त एक्लै तपाईँको माझमा कुराकानी गर्नको लागि आउँछु, कहिले हामीसँग दुईजना हुनुहुन्छ, कहिले एकजना हुनुहुन्छ। आज पनि एकजना अतिथि कुराकानी गर्नको लागि हुनुहुन्छ। हामी यो सो मार्फत गरिएको कुराकानी हाम्रो व्यक्तिगत जीवनमा सकारात्मक तरिकाले प्रभाव परोस्, केही परिवर्तन आओस् भन्ने पनि चाहन्छौँ। तपाईँले बिहान 7 बजेदेखि 8 बजेसम्म एनटिभी प्लसको पर्दामा झङ्कार सङ्गीत संवाद हेर्दै आउनुभएको छ। यति बेला हामी झङ्कार लाइभ सोमा छौँ। तपाईँले यति बेला हेर्न पाउनु भएन भने र भर्खर मात्रै टेलिभिजन अन गर्नुभएको छ भने एनटिभी प्लसको पर्दामा झङ्कार लाइभ सो र राति फेरि पुनः प्रसारणको रूपमा तपाईँले 10:30 बजे हेर्न अनि सुन्न सक्नुहुनेछ। आज हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ, एउटा मोडलको पहिचान बनाइसक्नु भएको, सँगसँगै चलचित्र क्षेत्रमा कन्यादानबाट प्रवेश गर्नुभएको र अहिले निर्मातासम्म पुगिसक्नु भएको छ। एउटै व्यक्ति तीनवटा विधामा कसरी अगाडि बढ्नु भएको छ, हामी उहाँसँग अन्तरङ्ग कुराकानी गर्छौँ आज। त्यस्तो व्यक्ति हुनुहुन्छ, नायक भन्छु, निर्माता भन्छु, मोडल भन्छु, एकैचोटि कुशल थापा। म उहाँलाई स्वागत गर्न चाहन्छु। कुशलजी, स्वागत छ तपाईँलाई झङ्कार लाइभ सोमा।
धन्यवाद। हस्, धन्यवाद एकदम।
आरामै हुनुहुन्छ? दीपावलीको शुभकामना।
हजुरलाई पनि र दर्शकहरूलाई पनि मेरो चाहिँ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना।
कसरी दिन बिताउनु भएको छ?
दिन त अब अहिले यो चलचित्र आज सो पनि थियो, सङ रिलिज गरेको, त्यहाँ चाहिँ आज बिजी पनि भएँ। यसको रिलिज डेट छ, अब त्यो पोस्ट प्रोडक्सन भइरहेछ, त्यसमै बिजी छु।
चलचित्र ह्याप्पी न्यु इयर, ह्याप्पी दीपावली भन्दै भयो हुन्थ्यो त।
हजुर, त्यो पनि आउँछ।
त्यो पनि आउँछ बिस्तारै। हामी अलिकति अगाडिको कुराकानी गर्छौँ।
हजुर,
एकैचोटि फड्को मार्नु भएको छ है एउटै व्यक्ति, कहिले मोडलको रूपमा, कहिले नायक, कहिले निर्माता। अब के भन्ने विचार छ?
फड्को त तपाईँले पनि मार्नु भएको रहेछ।
यति बेला हजुरको कुराकानी गर्छौँ नि त हामी।
ल, होइन, म मोडलिङबाट स्टार्ट गरेको मैले चाहिँ यो मिडिया क्षेत्रमा, र अहिले चाहिँ जस कलाकारदेखि बाट अहिले चाहिँ एज अ प्रड्युसर पनि भइसकेको छु। अब हेरौँ पछि के हुन्छ।
सुरुमा हामी एउटा मोडल, जति बेला तपाईँ मोडल हुनुहुन्थ्यो त्यो कुरा गर्छौँ, कसरी प्रवेश गर्नुभयो मोडलिङमा?
हजुर हजुर, म चाहिँ त्यति बेला मलाई एकदमै इन्ट्रेस्ट थियो यो जुन मिडिया लाइन होइन, या मोडलिङ, अब चलचित्र मतलब चलचित्र अब कलाकार होइन।
हजुर,
त्यो बेलामा म काठमाडौँ आएको थिएँ। मेरो साथीहरूले चाहिँ ल मोडलिङ गर्ने भने, ल गर्ने भने, आफूलाई मोडलिङको एम पनि थाहा थिएन के हो मोडलिङ भने। अनि यस्तो म त देखेको थिएँ अब, तर यहाँ त अब यहाँ छिरिसकेको थाहा हुन्छ रे, कन्टेस्ट रे, फेसन सो रे, फलानु रे, यो रे होइन।
नबुझिकन लाग्नुभयो।
तर के भन्दा मोडलिङ भनेको एउटै चिज जस्तो लाग्थ्यो त्यो अलिअलि त्यति। फेरि हामीले यहाँ चाहिँ मोडलिङ गर्दाखेरि मोडलिङ पनि त्यति व्यापक रूपले लिएको थिएन, अनि त्यसले फ्याट्टफुट्ट मात्रै हुन्थ्यो। अनि एउटाले चाहिँ ल ट्रेनिङ भने ट्रेनिङ गर्न गएँ। अजय अवासको साथी हुन्थ्यो त्यति बेला चाहिँ राम्रो कोरियोग्राफर हुनुहुन्थ्यो, उहाँले चाहिँ ट्रेनिङ दिनुभयो, सो गराउनु भयो। अनि हुँदा हुँदा मोडलिङमा चाहिँ जे होस् म मोडलिङमा कोरियोग्राफर धरी मैले गरेको छु 4-5वटा सो। म कोरियोग्राफर पनि बनेँ एज अ मोडलिङको।
भनेपछि रहरले मात्रै नभएर सिकेर पनि आउनुभयो।
मैले यस्तो सिकेर यो विधामा चाहिँ सिकेर आएको हो, तर चाहिँ म कलाकार चाहिँ बन्न आउँदाखेरि चाहिँ मैले एक्टिङ चाहिँ कहिले पनि सिकिनँ।
कहिले पनि सिक्नु भएन,
एक्टिङ कहिले पनि सिकिनँ। अरू चाहिँ कुराहरू सिकेँ, फाइट सिकेँ, डान्स सिकेँ होइन, तर मैले एक्टिङ कहिले पनि सिकिनँ। मैले जहिले पनि म चाहिँ एज अ पर्फर्मेन्स गर्दाखेरि एज अ एक्ट होइन, म आफ्नै आफ्नै तरिकाले गर्छु।
आफ्नै तरिकाले गर्नुभयो।
मलाई कसैले डाइरेक्टरले यो चाहियो है भनेर भन्नुहुन्छ, ल त्यो भन्यो।
एज अ मोडल कतिवटा म्युजिक भिडियो गर्नुभयो?
तर मेरो पहिलो म्युजिक भिडियो मैले पोखरामा गरेको है, यो के छ के छ तिम्रो आँखामा भन्ने पुरानो डुङ्गाको एल्बम हाम्रो कर्णदासले गाउनुभएको थियो। त्यो एल्बममा के छ के छ तिम्रो आँखामा हेरिरहँ जस्तो लाग्छ भन्ने गीतमा चाहिँ पहिलोपटक मैले मोडलिङ गरेँ।
पोखराको नाम लिँदा अलिकति मुस्कान आयो नि मुखमा, किन हो?
होइन, म त्यति के होइन, धेरै जोडिएको छ नि।
केही कुरा जोडिएको छ?
मैले त्यो बेलामा सम्झेँ कि त्यो बेलाको माहौल, त्यो चाहिँ फर्स्ट क्यामेरा फेस गर्दाखेरि होइन, फर्स्ट मेरो फेसमा मेकअप लाउँदाखेरि त्यो फिल मैले गरेँ, मैले याद आयो अनि मैले हाँस मुस्कुराएको
त्यति बेला फरक पाएको भएर अहिले हाँसो लाग्यो।
होइन कि मतलब त्यस्तो त्यो पनि हो, धेरै पनि हाँस्नुहुन्न फेरि।
हाँस्नु स्वास्थ्यको लागि राम्रो पनि हो। फेरि सङ्ख्यात्मक रूपमा कति पुग्यो?
म्युजिक भिडियो कि म्युजिक भिडियो मैले गरेँ होला लगभग धेरै त छैन, मैले धेरै गरेको छैन, लगभग 5-6 वटा कति पुगेको छ।
म्युजिक भिडियोको कुरा गरिरहेको छौँ।
लास्ट टाइम मैले म्युजिक भिडियो गरेँ भनेको अन्जु पन्तको एउटा गीत थियो, त्यो गीत हिट पनि भयो, माया गर्छु भन्नेले भन्ने एउटा गीत थियो।
हजुर।
त्यहाँपछि मैले म्युजिक भिडियोतिर हात हालिनँ।
फेरि अब पहिला त्यसरी सिक्नु पनि भयो, रहर पनि भयो होइन, त्यो कामलाई निरन्तरता नदिएर फेरि एक्कासी सिनेमा क्षेत्रतर्फ फेरि कसरी लाग्नुभयो त?
हजुर। अब यस्तो के म सानैमा फिल्मी थिएँ कि, म के गर्थेँ स्कुल जाँदाखेरि 5-6 मा पढ्दाखेरि पनि म घरबाट जाँदाखेरि मुन्द्रा, जस्तै मुन्द्रा मेरो पर्समा हुन्थ्यो, अनि घरबाट निक्लिने बित्तिकै टक्क मुन्द्रा लाएर जाने स्कुलमा, अनि त्यहाँपछि प्यान्टहरू पुरा त्यो ड्रेस हुन्छ होइन, त्यो ड्रेसको चाहिँ च्यादेर अनि अर्को पिसहरू थप्ने, अन्त सानोमा।
सानोमै त्यस्तो गर्नुहुन्थ्यो?
अनि यो के भन्छ अरे यसको त्यो बेल्टहरू गोरुको सिङ भएको बाघको टाउकोहरू भएको त्योहरू चाहिँ त्यस्तो बकल त्यो बेल्ट लाउने होइन, अनि छाती अहिले पनि त्यस्तो छ है एउटा होइन, अनि यो कलर यस्तो यस्तरी हिँड्ने होइन, यस्तो टाइपको म फिल्मी थिएँ क्या अलिकति।
सानोमा मुन्द्रै भन्नुहुन्थ्यो होला गाउँघरमा त,
मान्छेले मलाई यो मुन्द्रे भन्थ्यो, फिल्मी टाइपको मान्छे थिएँ म होइन। अनि जस्तै अब एक पिरियड दुई पिरियड पढ्यो, अनि त्यहाँपछि छोडेर अनि अब कहाँ जानुपर्ने हो, अब कहाँ प्रोग्राम छ के छ, कति कतिको जस्तो नाच्न मन लाग्ने मलाई एकदम, नजाने पनि।
छोडेर हिँड्थ्यो नि।
कसैले बिहेमा कसैको बिहे छ र इन्भाइट छैन भने पनि म जान्थेँ कि, त्यो किन नाच्न जाने, नजाने, त्यो खानाको लागि होइन कि फेरि नाच्नको लागि।
जाने, नबोलाए पनि जाने है नाच्नको लागि।
कसैले अनि एउटा साथीले आज फलानाको बिहे छ डान्स गर्न जाने होइन भन्ने, जनता केटीको भए पनि जाने केटाको भए पनि जाने, को ए नमस्कार भन्दै सकियो। अब चिने जस्तो लाग्यो, को कति माहौल धेरै हुन्छ नि त, मतलब भएन।
सकिहाल्यो है, अरू कुरासँग मतलब भएन, नाच्न भनेपछि जहाँ पनि पुग्ने।
अनि त्यहाँपछि डान्स गऱ्यो। अनि अब त्यो कस्तो हुन्छ नि तराईमा म पढेको होइन, तराईमा कस्तो हुन्छ नि छतमा चाहिँ गाडीको छतमा स्पिकर हालेर बजाउँदै हिँड्नुहुन्थ्यो क्या, अब त्यो छतमै नाच्ने, अब त्यस्तो फिल्मी थिएँ कि।
हजुर। तराईतिर त जे होस् गाडीमा स्पिकरहरू लिएर हिँड्ने बढी प्रचलन पनि छ, रातिमा पनि बढी कार्यक्रम हुन्छ, त्यस कारणले अझै सहज भयो।
स्पिकर छ, अझ पनि छ, अझ पनि छ। अनि त्यो कार्यक्रम रातिमा कार्यक्रम स्टेजमा पनि कार्यक्रम जाने नजाने पनि मैले कति पर्फर्मेन्स गरेँ। एकचोटि त सानै थिएँ, त्यही 5-6 क्लासमा पढ्दाखेरि, 6 क्लासमा पढ्थेँ क्या, सानै थिएँ, गएर नाचिहालेँ। एउटा माहौल मेला हुन्थ्यो, अलिक टाढै हुन्थ्यो होइन, त्यो मेलामा गएको नाच्दा नाच्दा त अब नाचेर बाहिर निस्केको त मान्छे छैनन् राति होइन, जाने बाटो पनि छैन केही छैन। म लगभग 2-3 घन्टा त रोएरै बसेँ होला कि। पछि त अनि ठ्याक्कै साथी खोज्दै आएर चाहिँ भेट भयो, मतलब दाईहरू अब। अनि त्यहाँपछि त्यस्ता कुराहरू धेरै छन् अब यस्ता घटनाहरू
त्यस्तो गर्दै हिँड्ने व्यक्तिले अनि घरमा त पिटाइ पनि खानुभयो होला त
होइन। घरमा पिटाइ त कहिले यसको कारणले यो फिल्मी सम्बन्धीबाट कहिले मलाई यो मिडियाको ऊबाट मैले कहिले पनि पिटाइ खाइनँ, गाली पनि खाइनँ, खाना खाइनँ, बरु नपढ्यो भने मैले पिटाइ खाएँ।
सानो उमेरमा? हजुर।
अब म फेरि कस्तो भने म साइन्टिस्ट बन्नुपर्ने मान्छे हो म चाहिँ, किनभने मलाई होइन चाहना पनि थिएन।
परिवारको चाहना त्यो थियो?
म जस्तै रेडियो किनेर लिएर आयो, ड्याडीले रेडियो किनेर ल्याउनुहुन्थ्यो बुवाले, अनि म त्यो रेडियो खोलेर भताभतिङ गरेर अनि फेरि बनाउने क्या, त्यसलाई पुरै खोलेर के छ हेर्ने, अनि त्यसलाई फेरि फिट गर्ने क्या। अब बस्थेन फेरि, अब कहाँबाट तातो हुन्छ नि तर त्यो खोल्न र फिट गर्न मतलब त्यस्तो मतलब चाहना राख्ने कि मैले।
जोड्न चाहिँ आउँथ्यो,
अब म सबैजना इन्जिनियर बन्छ कि सफ्टवेयर इन्जिनियर बन्छ कि समथिङ हार्ट
त्यो कुरा पूर्ण रूपले नबने पनि जस फुकालेर जोड्न जानुभएको थियो।
जोड्न जाने, त्यस्तो। म घडी किन्यो, त्यो पिलिपिलीवाला घडी हुन्थ्यो, घडीको सबै खोलेर अनि फेरि बनाउने कि, त्यो टाइपको थिएँ कि। तर फिल्मी मलाई एकदम मन पर्थ्यो फिल्म होइन। म इन्सपायर चाहिँ राजेश हमालज्यूबाट म इन्सपायर भएको हो।
हजुर।
उहाँ चाहिँ मैले पर्सनली पनि चिन्छु। वाह यस्तो एउटा हिरो हेर्नु पाएँ, हिरो बन्न पाएँ भन्ने लाग्थ्यो कि लाग्थ्यो।
त्यो एक खालको सपना थियो, त्यो तपाईँको सपनाको कुरा र
पोखरा आउँदा सुटिङ, जस्तै प्रायः पोखरा सुटिङमा धेरै, अब अहिले पनि स्टुडियो पोखरा धेरै लगभग 75% पोखरामा सुटिङ हुन्छ होइन फिल्महरू।
हो
त्यसले गर्दा अनि मलाई चाहिँ उहाँ टसङ आउँथ्यो ढक्क कपाल सपाल हाइटी होइन, अनि मलाई त्यस्तो लाग्थ्यो कि म पनि उहाँ राजेश हमाल जस्तो बन्न पाएँ भन्ने लाग्थ्यो।
भनेपछि राजेश हमालको फ्यान तपाईँ।
यति बेला कुशलजी हुनुहुन्छ हाम्रो माझमा, कुराकानी हामी जोड्ने नै छौँ, यस्ता यस्तै गीतहरू राख्दै जानेछौँ। यति बेला एनटिभी प्लसको पर्दामा झङ्कार लाइभ सो हेरेर बस्नुभएको छ। यदि भर्खर मात्रै अन गर्नुभएको छ भने मैले कार्यक्रमको नाम भनिसकेकी छु। यदि यो समयमा हेर्न पाउनु भएको छैन भने राति 10:30 बजे फेरि तपाईँले हेर्न सक्नुहुनेछ। सुझाव सल्लाह र प्रतिक्रियाको लागि बिन्दबासिनी म्युजिक प्रणालीको फेसबुक पेज मार्फत तपाईँले हामीलाई कमेन्ट गर्नुहोला भनेर पनि मैले बारम्बार हिजोको दिनमा पनि भनेकी छु र आज पनि भन्दैछु। हामी प्रत्यक्ष कुराकानी गर्न सकेका छैनौँ, केही दिनमा तपाईँको माझमा हामी प्रत्यक्ष कुराकानी पनि गर्नेछौँ। यो चाडपर्वको माहौलले अलिकति सबैलाई चाड लागेको छ। आज हामीसँग नायक निर्माता मोडल कुशल थापा हुनुहुन्छ। कुशलजी, अब हामी चलचित्रको कुरा गर्छौँ।
हजुर,
पहिलो चलचित्र कन्यादान कसरी सुरुवात गर्नुभयो, कस्तो भूमिका रह्यो, अलिकति विस्तृत रूपमा बताइदिनुहोस्।
आजभन्दा लगभग 7 वर्ष अगाडि होला कन्यादान फिल्म रिलिज भएको। म फिल्म इन्डस्ट्रिजमा आएको पनि 7-8 वर्ष कति भयो।
हजुर,
मेरो चलचित्र कन्यादानमा चाहिँ शोभित बस्नेतज्यू चाहिँ डिरेक्टर हुनुहुन्थ्यो।
हो,
उहाँलाई चाहिँ मैले पहिले नै चिन्थेँ। उहाँले धर्मात्मा भन्ने फिल्म आजभन्दा लगभग 16-17 वर्ष अगाडि धर्मात्मा भन्ने फिल्म बनाउन आउनुभएको थियो। त्यति बेला चिनजान भएको थियो, युवराज लामाको फिल्म होइन, राजेश दाई पनि हुनुहुन्थ्यो। मैले त्यहाँ राजेश दाईलाई त्यहाँ चिनजान भएको।
हजुर,
त्यहाँपछि उहाँले चाहिँ अब म त्योमा अलिअलि सानसानो रोलहरू दुई चारवटा फिल्ममा गर्दै आइरहेको मान्छे हो होइन, म गरिरहेको छु।
त्योभन्दा अगाडि?
मैले लगभग 3-4वटा फिल्ममा एज ए हिरोको साथी बनेर खेलेको फिल्महरू पनि छन्।
हजुर,
अनि उहाँले चाहिँ मलाई ल यति केटा छ होइन, ठिक छ, म चाहिँ एउटा चान्स दिन्छु भन्नुभयो। उहाँले चिनो भन्ने फिल्मको लागि चाहिँ सुटिङ गर्न आउनुभएको थियो।
हजुर,
अनि ल खेल्ने हो भने रमित ढुङ्गानाज्यू मेरो चाहिँ मैले काकु भन्छु, उहाँको भतिज र म चाहिँ मिज्यू। अनि ल भतिजलाई हिरो बनाउनु पऱ्यो यताउता भनेर भन्नुभयो। भनेपछि ल बनाउने बनाउने भनेपछि उहाँले एउटा स्टोरी सुनाउनु भयो, मन पऱ्यो होइन, सोलो हिरो ल भनेको गएपछि हुन्छ भनेपछि अनि त्यहीँ कुरा मिल्यो। काठमाडौँ आएर त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि अनि मैले चाहिँ डान्स सिकेँ। राजधानी कला केन्द्र थियो यता एकाडेमी पछाडि, त्यहाँ मैले सिकेँ।
हजुर,
अनि त्यहाँपछि अनि फाइट रोशन श्रेष्ठ रोशन दाईसँग सिकेँ।
हजुर।
अनि त्यसले गर्दाखेरि अनि त्यहाँ त्यसमा चाहिँ अनि म इन्ट्री भएको।
जस एउटा मोडल बन्दा र नायक बन्दा धेरै गाह्रो पनि हुँदो रहेछ हो।
लास्ट पहिला थाहा थियो म जस्तै त्यो फिल्ममा अब एकदम राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ, दिग्गज आर्टिस्टहरू हुनुहुन्छ, जस्तै सोभिता आफै भइहाल्नुभयो, अनि सृजना बस्नेतज्यू हुनुहुन्छ, धीरेन साखीज्यू हुनुहुन्छ, अर्जुन कार्कीज्यू हुनुहुन्छ, रञ्जना शर्माज्यू हुनुहुन्छ होइन।
हजुर,
मभन्दा धेरै सिनियर आर्टिस्टहरू हुनुहुन्छ उहाँहरू। म मुहुर्त दिँदाखेरि चाहिँ म सबभन्दा पछाडिको क्यामेरामा फेस गर्न नपरोस् जस्तो लाग्थ्यो, किनभने त्यो डराएर होइन, अब कसरी एक्ट गर्नु थाहै छैन नि त होइन, कसरी म्युजिक भिडियो पनि बोल्न हुनुहुन्छ, म्युजिक भिडियो भयो यसो यसो गर्दै पुग्थ्यो।
अप्ठ्यारो लाग्थ्यो। हो, आफूभन्दा अगाडि सिनियर आर्टिस्ट हुनुहुन्छ होइन?
त्यहाँ त डायलगै बोल्न पनि पर्फर्मेन्स गर्नु पऱ्यो, रियाक्सन दिनु पऱ्यो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अनि मैले मुहुर्त दिँदाखेरि चाहिँ मैले चाहिँ त्यो सबैको पछाडिबाट मैले मुहुर्त सर्ट दिएको हो क्या। सोभिताले डर लागेर सोभिताले चाहिँ मुहुर्त कट भन्ने सिद्धिने बित्तिकै म छैन क्या, यस्तरी हेरेर ओइ त यहाँ आइज भनेर बोलाउनु भएछ।
डर लागेर अगाडिबाट।
अनि त्यो मुहुर्त सिद्धियो, त्यही दिनबाट स्टार्ट सुटिङ भन्यो। अनि सिर्जनाजी र म अनि धीरेन दाई तिनजनाको सर्ट थियो। अनि मैले उहाँले चाहिँ मलाई एक्टिङ के अरे एक्सन भन्नुभयो। अनि मैले त अब एक्टिङ गर्नै सकिनँ है, के बोल्ने अब होइन, आएको छ मुखमा आउँदैन क्या, डर लागेर।
तर डर लाग्यो क्यामेराको अगाडि।
अनि मैले उहाँको चाहिँ लकेटमा हेर्दो रहेछु क्या मैले। अनि त्यहाँपछि सोभित दाइले अब लगभग 8-10 टेक भइसक्यो। अनि सोभित दाइले के भन्नुभयो भने सिर्जनाजी उहाँलाई तपाईँको लकेट एकदम मन परेको छ, खोलेर दिनुहोस् न भन्नुभयो।
त्यो हेरेको भएर।
मलाई झन् कस्तो कस्तो भयो है, ब्रेक भयो। अनि एकछिनपछि खानासाना खाएँ, पानी खाएँ, अनि दाइले सम्झाउनु भयो क्या, जब आफू एक्टमा गइन्छ, जब आफू पर्फर्मेन्स गरिन्छ अरू आर्टिस्टसँग होइन, उनीहरू पनि त्यही नै हो, चाहे राजेश हमाल होस्, चाहे चाहिँ धीरेन शाक्य होस्, चाहे चाहिँ जो होस्, तिमी पनि त्यही कलाकार हो, ऊ पनि त्यही कलाकार हो। एज अ यो एक्ट गरिसकेपछि दायाँ बायाँ एक्टिङ सकिसकेपछि आफ्नो ठाउँमा छ। अब सिनियरलाई चाहिँ अब भनौँ न रेस्पेक्ट गर्ने आफ्नो ठाउँमा छ, एक्टिङ पनि जुनियर हुनुहुन्छ, तर यो कामको बेलामा राजेश मलाई तँ पनि भन्नुपर्छ।
एक्टिङ पछि सिनियर र जुनियर भन्ने कुरा भइहाल्छ, तर त्यो कामको बेला सबै समान।
कुनै सिचुएसन त्यस्तो आउँछ, कुनै के अरे चाहिँ रोल जस्तो आउँछ, विषयवस्तु हुन्छ।
कथाको विषयवस्तु अनुसार त बोल्नु पर्यो।
कोही पनि होइन, तिमी जे छ ऊ त्यही नै हो।
हो,
धेरै कुरा सम्झाउनु भयो। अनि
त्यो कुराले अलिकति आँट आयो,
त्यहाँपछि ल भनेर अनि रेडी रेडी भयो गएर चाहिँ मैले सट्ट बोल्दा एक टेकमा ओके भयो नि सबैले क्ल्याप हानेको थिएँ होइन, खुसी पनि लाग्यो। अनि मलाई कन्फिडेन्ट बढ्यो क्या मलाई, के पनि अब एक टेकमै ओके भइसकेपछि त कन्फिडेन्ट बढ्दै बढ्दै गएपछि त्यो मैले अब त्यो यति राम्रो हुँदै गयो कि पछि यति यति लामो डायलगहरू दिनुहुन्थ्यो त्यहीँ।
त्यति बेला खुसी लाग्यो।
अब म कस्तो भने पहिलाको त एक्टिङ त्यो पहिला कस्तो हुन्थ्यो भने अहिले त्यो चलन थियो।
घोक्नु पर्यो है।
त्यति बेला म 7 वर्ष अगाडि छिर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने स्पटमै बनाउने क्या, अनि अब स्क्रिप्ट दिनु पऱ्यो, बनाउनु बोल्ने पनि कति गाह्रो क्या, त्यही पनि डायलगहरू।
अन the spot बनाउने अनि बोल्ने पनि गाह्रो रहेछ।
अनि हिरो र नयाँ मान्छे, हिरो र हिरोइनीको फेरि चाहिँ कन्भर्सेसन हुन्थ्यो क्या डायलग, मैले बोलेँ उसले बोलेँ होइन कि, अब त्यहीँ दुईजनाले बोल्नु पर्ने क्या, उसको डायलग कति सिद्धिन्छ अनि मैले बोल्नु त्यो हुन्छ नि, बोल्नु पर्ने त्यस्तो।
त्यसमाथि नयाँ मान्छे ठ्याक्क बोलिहाल्नु पर्ने।
अनि मैले त्यस्तो एक्टिङहरू पनि गर्नलाई उहाँले गराउनु भयो, इजिली गऱ्यौँ हामीले, राम्रो पनि भयो, फिल्म पनि राम्रो चल्यो।
त्यसपछि आफूभन्दा अग्रज कलाकारहरूसँग काम गर्दा कतिको सहज वातावरण पाउनुभयो?
हजुर,
जस्तै एउटा सिनियर आर्टिस्टहरूले कतिपय ठाउँमा नयाँ कलाकारलाई साथ नदिने, अलिकति हेप्ने खालको हुन्छ भनिन्छ, कतिपय ठाउँमा एकदमै साथ दिनुहुन्छ भन्ने हुन्छ, तपाईँले कस्तो पाउनुभयो त्यति बेला?
मलाई सबैले माया गरे, किनभने मैले पहिला कुरा सबै सिनियर आर्टिस्टसँग काम गरेको छु, राजेश दाईसँग काम गरेको छु, विराज दाईसँग काम गरेको छु, निखिल दाईसँग काम गरेको छु होइन, अनि के अरे हाम्रो सुमन दाईसँग काम गरेको छु, आयुषसँग काम गरेको छु होइन, मैले सबैसँग काम गरेको छु। त सबैले मलाई चाहिँ माया गर्नुहुन्थ्यो, किनभने मैले पहिल्यै चिन्थेँ क्या उहाँहरूलाई, फिल्म लाइनमा नआउँदा नि मैले उहाँहरूलाई चिन्थेँ क्या, एउटा पर्सनल रिलेसन थियो।
हजुर, सँगै काम नगरे पनि पहिला चिन्नुहुन्थ्यो।
नगरे पनि पोखरा आउने बित्तिकै कुशल थापालाई उहाँहरूले चाहिँ फोन गरेर बोलाउनुहुन्थ्यो होइन।
हजुर
म त्यति नजिक थिएँ, त्यसले गर्दा पनि मलाई सजिलो भयो होला, उहाँलाई सिकाउनु भयो होला। तर हरेकले आफ्नो आफ्नो भ्यूबाट सिकाउनुहुन्थ्यो। विराज दाईसँग सिन्दुर भन्ने फिल्म गरेँ होइन, उहाँले चाहिँ म यस्तो थिएँ, म अहिले यो लेभलमा छु, मेरो दुःखको कुराहरू तँलाई के थाहा, मान्छेमा प्यासन हुने हुनुपर्छ भनेर उहाँले मलाई सिकाउनुहुन्थ्यो।
हजुर,
उहाँको बारेमा धेरै कुरा
उहाँहरूले गाइड गर्दा अलिकति आँट आयो, अब मैले केही गर्न सक्छु भन्ने पनि भयो।
म चाहिँ मैले गरेँ 5-7वटा फिल्म गरेँ, अझ पनि 2-3टा फिल्म रिलिजै बाँकी छ होइन।
हजुर
तर मैले सबैले गर्ने पनि त्यही नै हो, नयाँ चलेका आर्टिस्टहरूले गर्ने पनि त्यही नै हो, पुरानो आर्टिस्ट गर्ने पनि त्यही नै हो होइन। तर चलेर नचलेको ब्यानर डिरेक्टरमा भर पर्दो रहेछ।
हजुर,
र मैले आएर अहिले चाहिँ हाम्रो देवकुमार श्रेष्ठको फिल्म अहिले ह्याप्पी न्यु इयर गरेको छु। अब सायद मैले एकदम आशा लागेको छ यो फिल्मबाट केही हुन्छ कि भन्ने,
हामी यो चलचित्रको कुराकानी गर्छौँ, जस्तै कन्यादानबाट अब काम गर्दा त जाने पनि नजाने पनि बाहिर पर्दामा हेर्दा त सबैले थाहा पाउने कुरा पनि भएन, प्रतिक्रिया कस्तो पाउनुभयो बजारबाट? जस्तो सिनेमा हेरिसकेपछि आफन्तजनबाट?
मतलब चलचित्र कन्यादानको कुरा गर्नुभयो, चलचित्र कन्यादानको त मैले भनिहालेँ नि, कुमारी हलमा प्रिमियर थियो, सबै सिनेमा लाइनको सबै मिडिया लाइनको सबै मान्छेहरू आउनुभएको थियो, पत्रकारज्यूहरू सबै एभ्रिथिङ।
हजुर हो। हजुर,
मलाई सबैजनाले हक गर्नुभयो, वा नयाँ लाग्दैन भनेर होइन, नयाँ लाग्दैन, पुरानो कहाँबाट खोजेर ल्याएको आर्टिस्ट, नयाँ कति लाग्दैन भनेर सुविधालाई पनि भन्नुभयो। सबैजनाले लम्बी रेसका घोडा भनेर भन्नुभएको थियो, अहिले पनि सम्झिन्छु,
भनेपछि पहिलो चलचित्रबाट नै धेरैको माया पाउनुभयो।
माया पाएँ मैले। मलाई अझ पनि याद छ, भुवन दाइले र हाम्रो के अरे सुनिल थापाज्यूले, उहाँ दाइले चाहिँ मलाई लम्बी रेसको घोडा है भनेर भन्नुभएको थियो है।
हजुर, एउटा यात्रा तय भइसकेको छ भन्ने कुरा त्यहाँबाट थाहा भयो।
म लम्बी रेसको घोडा त हो कि थाहा छैन, तर अझै मैले उहाँलाई के सोचेँ भने लम्बी रेसका घोडा भनेको के रहेछ भन्ने मैले अहिले फिल गरिरहेको छु कि जो घोडा लामोसँग दौडिरहोस् कि त्यसलाई चाहिँ लम्बी रेसको घोडा रहेछ भन्ने कुरा बुझेको छु मैले अहिले। किनभने म पनि हो, म हिट होइन होइन, तर मैले दौडिन छोडिरहेको छैन कि, तर अहिले यो लेभलमा आइसकेको छु र कन्यादान केबाट अहिले चाहिँ ह्याप्पी न्यु इयरसँग आइसकेको छु भने
सन्तुष्ट हुनुहुन्छ?
एकदम म त यो म
सन्तुष्ट हुनु नै हिट हुनु हो होइन त?
एकदम, किनभने म यो लाइन 4-5वटा फिल्म गरिसकेँ, कुनै त्यो कन्यादान बाहेक कुनै फिल्म पनि मेरो हिट भएन होइन।
हजुर,
त्यसले गर्दाखेरि फ्रस्ट्रेसन भएन क्या म, किनभने काम हो, म काम हो, मैले काम गर्दै जान्छ, पछाडि ब्याक हेर्ने होइन, मैले अगाडि हेर्ने हो।
तर हरेस खानु भएन, अगाडि बढ्नुभयो।
यस्ता कुराहरू आउँछन्, त्यसलाई पनि पार गर्दै जाने, अभियसली कुनै न कुनै राम्रो एउटा फिल्म आउँछ।
अगाडि आएको कुरालाई फेस गर्दै जानुभयो।
कुनै न कुनै तँलाई मान्छेलाई, हरेक मान्छेलाई भगवान्ले अपर्च्युनिटी दिनुहुन्छ, त्यसलाई क्याच गर्ने हामीले हो कि होइन, लिने भने हामीले हो।
हो, त्यसलाई कसरी लिने भन्ने कुरा र फेस आउट कसरी गर्ने कुरा आफ्नो कुरा हो।
र अहिले चाहिँ ह्याप्पी न्यु इयर दिनुभएको छ मलाई, त्यसलाई मैले क्याच गरेको छु। त्यसलाई क्यास कसरी गर्ने भने अब मार्केटमा कसरी पुर्याउने।
चलचित्र कन्यादानबाट सिने जगतमा आउनुभएका नायक हाम्रो माझमा हुनुहुन्छ कुशल थापा। उहाँको भर्खर मात्रै आज मात्रै एउटा गीत रिलिज भएको छ ह्याप्पी न्यु इयर चलचित्रबाट। केही समयपछि हामी त्यो चलचित्र पनि हेर्न पाउनेछौँ। त्यो चलचित्रको बारेमा हामी विशेष आज कुराकानी गर्नेछौँ। तर कुन पृष्ठभूमिबाट आउनुभएको, पहिला के गर्नुहुन्थ्यो भनेर हामीले जान्नुपर्छ। यति बेला हाम्रो माझमा लाइभ हुनुहुन्छ र तपाईँ सम्पूर्ण दर्शक महानुभावले पनि लाइभ हेरिरहनु भएको छ। हामी कहिले चलचित्र क्षेत्रबाट कुराकानी गर्छौँ, कहिले हास्य विधाबाट कुराकानी गर्छौँ, कहिले जय गीत जय सङ्गीतको एउटा अभियान पनि छ। हामी नितान्त गीत सङ्गीतका कुरा मात्रै गर्छौँ। आज चलचित्र क्षेत्रबाट कुराकानीलाई मैले जोडिरहेकी छु। यति बेला फेरि पनि एउटा म्युजिक भिडियो तपाईँ सम्पूर्णको लागि जोड्न चाहन्छु, त्यसपछि कुराकानी फेरि गर्नेछु।
नजुरेको लगन हाम्रो, नजुरेको हाम्रो नाता।
नजुरेको लगन हाम्रो, नजुरेको हाम्रो नाता।
तडपी तडपी मन तामा डुबिरहेछु आज।
तिमीले छोडी गएपछि दैव बैरी भएपछि,
तिमीले छोडी गएपछि दैव बैरी भएपछि,
होला मिलन कहाँबाट हाम्रो, होला मिलन कहाँबाट।
नजुरेको लगन हाम्रो, नजुरेको हाम्रो नाता। फुल जस्ती तिमी मेरी काँडा हुँदै गयौ, मुटु जोडी बस्छु भन्थ्यौ टाढा हुँदै गयौ। ओ फुल जस्ती तिमी मेरी काँडा हुँदै गयौ, मुटु जोडी बस्छु भन्थ्यौ टाढा हुँदै गयौ।
खुसी जति बसाइ सरे दुःखको छ भारी, तिमी भने परि गयौ म त रहे वारी।
नजुरेको लगन हाम्रो, नजुरेको हाम्रो नाता।
तडपी तडपी मन तामा डुबिरहेछु आज। तेल बिनाको दियो जस्तै निभ्दैछु म आज, कहिले निको नहुने घाउ छ नि मुटुमा। हो तेल बिनाको दियो जस्तै निभ्दैछु म आज, कहिले निको नहुने घाउ छ नि मुटुमा।
जता जता खुसी भेट्यौ त्यते त्यते जिउनु मलाई भने भएको छ जिउनु या विष पिउनु।
नजुरेको लगन हाम्रो, नजुरेको हाम्रो नाता।
तडपी तडपी मन तमा डुबिरहेछु आज।
तिमीले छोडी गएपछि दैव बैरी भएपछि, तिमीले छोडी गएपछि दैव बैरी भएपछि,
होला मिलन कहाँबाट हाम्रो, होला मिलन कहाँबाट।
नजुरेको लगन हाम्रो, नजुरेको हाम्रो नाता।
नजुरेको लगन हाम्रो नजुरेको नाता, एकदमै मिठासपूर्ण भाव भएको म्युजिक भिडियो तपाईँको माझमा हामीले राखिसकेका छौँ। बिन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुतिमा ध्रुव प्रसाद मगाईको नै रहेको थियो उक्त गीत पनि। हामी गीत सङ्गीतको माध्यमबाट अगाडि बढिरहेका हुन्छौँ, मैले भनिसकेकी छु। आज हामीसँग नायक निर्माता मोडल कुशल थापाजी हुनुहुन्छ। हामी उहाँसँग चलचित्रको बारेमा कुराकानी गरिरहेका छौँ। अब एकदमै नजिकै नयाँ वर्षमा, अङ्ग्रेजी नयाँ वर्ष भन्नुपर्छ, ह्याप्पी न्यू इयर लिएर आउँदै हुनुहुन्छ। कस्तो विषयवस्तुमा बनाउनु भएको छ, कहाँ कसरी छायाङ्कन गर्नुभएको छ भन्ने कुरा विस्तृत रूपमा हामी उहाँसँग जानकारी लिन्छौँ। कुशलजी, अब हामी नयाँ चलचित्रको कुराकानी गर्छौँ।
हजुर
एउटा निर्मातासम्म पनि पुग्नु भएको छ, आफू निर्माता पनि हुनुहुन्छ। यो ह्याप्पी न्यू इयरमा एकजनाको मात्रै लगानी कि धेरैजनाको?
एकजना होम प्रोडक्सन मेरो
आफ्नै एउटा निर्माता, एउटा नायक, एउटा मोडल, कस्तो विषयवस्तुमा चलचित्रलाई अगाडि बढाउनु भएको छ?
चलचित्र एउटा ह्याप्पी न्यु इयर र ट्रायङ्गल लभ स्टोरी फिल्म हो। यसमा अब कमेडी पनि छ।
हजुर
यसलाई भन्नुपर्दा एउटा कमर्सियल मुभी हो,
हजुर
जस्तै अरू मुभीहरू जस्तो छ त्यस्तै हो। तर अलिकति चेन्ज के छ भने लोकेसन चेन्ज छ। क्यामराम्यान चाहिँ उहाँ चाहिँ अस्ट्रेलियन क्यामराम्यान खिच्नु भएको हो।
हजुर
सबै सिडनीमा सुटिङ छ। अब के भन्छ नि त्यसलाई एकदम के भने स्ट्रङ लभ स्टोरी के, एउटा डिपमा गएको एउटा लभ स्टोरी हुन्छ नि, त्यो एउटा बेसमा त्यसलाई एउटा बेस मानेर
हजुर। माया पिरतीको कुरा मात्रै समेट्नु भएको छ, एउटा आधार बनाउनु भएको छ।
माया पिरती, त्यहाँपछि आएर त्यहाँको रहन सहन, जस्तो अस्ट्रेलियामा कसरी बस्छन् मान्छेहरू होइन, त्यहाँको लिभिङ स्टाइल कस्तो छ, यसरी नै बेस बनाएर एउटा चाहिँ चलचित्र ह्याप्पी न्यु इयर बनेको छ।
अस्ट्रेलियामा छायाङ्कन गर्नुभएको छ, किन हाम्रो देश नेपालमा त्यस्तो उपयुक्त लोकेसनहरू पाउनु भएन
हजुर, त्यस्तो होइन, नेपालमा जस्तो सुन्दरता त सायद कुनै ठाउँमा छैन होला। अस्ति होइन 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 त्यस्तो होइन, त्यो सिचुएसन त्यस्तो आएको।
भन्ने, तर चलचित्र अरू ठाउँ छायाङ्कन गर्ने?
अस्ति यो मेरो हजुर टूको प्रिमियरमा गएको थिएँ, त्यहाँको त्यो मनाङको लोकेसन हेरेर मलाई अचम्म लाग्यो, त्यस्तो ठाउँ पनि रहेछ नेपालमा।
हजुर।
तर मेरो चलचित्र ह्याप्पी न्यु इयर चाहिँ कस्तो भने एउटा सिचुएसनै त्यस्तो भएको भएर मैले अस्ट्रेलियामा सुटिङ गरेको हो। नेपालको नेपाली हो, मैले सबै मुभी नै अस्ट्रेलियामा सुटिङ गरेँ, तर म मनमा अलिक केही मतलब के एउटा खोट लागे जस्तो भयो। ओहो यार, सबै मुभी मैले अस्ट्रेलियामा गरेँ यार, नेपालमा पनि केही पार्टहरू गर्छु भनेर मैले यो अहिलेको सङ चाहिँ नेपालमा गरेँ हो।
गीत मात्रै।
किन केही नेपालको पार्ट पनि केही देखाउँछु।
तर पछिल्लो समयमा के छ भन्दा अब त्यो आफ्नो व्यक्तिगत विचारको कुरा पनि हो होइन, एउटा अवस्थाको कुरा पनि हो।
हजुर,
जस्तै हाम्रो नेपालभन्दा बाहिर छायाङ्कन गर्यो भने चलचित्र चल्छ, विदेशको सिनहरू भन्ने कुरा योभन्दा अगाडिको चलचित्र पनि हामीले हेरिसकेका छौँ होइन।
त्यस्तो होइन। हजुर हजुर, होइन त्यस्तो यो विदेशमा गरेर फिल्म चल्ने, विदेशमा गरेर फिल्म नचल्ने भन्ने छैन।
त्यो के हो, मनसाय के हो बताइदिनुहोस् न।
किनभने विदेशमा गरेको फिल्महरू पनि चलेका छैनन्, नेपालमा गरेको फिल्म पनि चलेका छन्, फेरि त्यो पनि चलेका पनि छैनन्। होइन, त्यो त कन्टेन्ट स्टोरीमा फरक पर्छ, आर्टिस्टमा फरक पर्छ।
हो,
अहिले त आर्टिस्टलाई फलाना यो राख्यो भने हिट हुन्छ अरे, यति हुन्छ अरे, उस्तो हुन्छ अरे भन्ने अब अहिले छ होइन। तर विषयवस्तु राम्रो होस्, फिल्म सुटिङ चन्द्रमामा बनायो भने फिल्म राम्रो हुन्छ अभियसली, तर सबै टिमहरू राम्रो हुनु पऱ्यो।
त्यसो भए विषयवस्तु राम्रो भयो भने चलचित्र चल्छ भन्नेमा हुनुहुन्छ।
मलाई विषयवस्तु राम्रो, त्यो त एउटा आर्टिस्ट सबभन्दा पहिला विषयवस्तु हुनु पऱ्यो र आर्टिस्ट हुनु पऱ्यो। अहिलेलाई जस्तै राम्रो एउटा चाहिँ थिएटरबाट या कुनै सिकेको कुनै राम्रो एउटा आर्टिस्ट लाई चाहिँ हामीले चाहिँ फिल्म खेलायो भने त्यो फिल्म चल्ने नचल्ने कुनै टुङ्गो छैन।
हजुर।
र एउटा चलेको आर्टिस्ट चाहे त्यो प्रेजेन्टेसन जस्तो नै होस्, तर एउटा चलेको आर्टिस्ट भयो भने फिल्म हिट हुन्छ होइन। त्यो अहिले देखिराखेको छ हामीले अब अहिलेको फिल्महरू। तर जस्तो म मेरो फिल्ममा आर्टिस्टहरू भनेको अब म एउटा भइहालेँ, मेरो सन्ध्या केसी भन्ने एउटा हिरोइन हुनुहुन्छ, जो कि योभन्दा अगाडि ड्रिम्स भन्ने फिल्ममा एउटा असिस्टेन्ट के भन्ने त्यसलाई अब सहनायिका भनौँ न को एक्ट्रेस हुनुहुन्थ्यो।
हजुर। हो,
र पुकार गौतम भन्ने हुनुहुन्छ, नयाँ एउटा कलाकार हुनुहुन्छ। अब यति नै हो हाम्रो आर्टिस्ट, अब आर्टिस्ट भनेको यही नै हो, नयाँ नै हो, सबै नयाँ हो।
जस नयाँ कलाकार हुनुहुँदो रहेछ, उहाँहरूले कस्तो गर्नुभएको छ त उहाँहरूको?
काम सबैले एकदम राम्रो गर्नुभएको छ, सन्ध्याजीले नै एकदम राम्रो काम गर्नुभएको छ, पुकारजीले पनि एकदम राम्रो काम गर्नुभएको छ, सबैले हाम्रो डिरेक्टर देवकुमार दाईले पनि एकदम राम्रो काम गर्नुभएको छ, सबैले एकदम राम्रो काम गरेको छ।
हजुर। हजुर।
उहाँको
तपाईँहरू युनिट नै अस्ट्रेलियामा हुनुहुन्थ्यो त्यसो भए?
सबै युनिट हामी सबैले चाहिँ युनिट त्यहीँकोले काम गर्छ, जस्तै यहाँबाट आर्टिस्ट मात्रै गएको हो र डिरेक्टर मात्रै गएको, सबै आर्टिस्टहरू उहाँले काम गर्नुभएको। तर यहाँ आएको पार्ट जुन अहिलेको सङ छ जुन पार्ट चाहिँ हाम्रो रामेश्वर कार्कीज्यूले खिच्नु भएको, उहाँको टिमले खिच्नु भएको।
जस्तै सुटिङका कुरा गर्छौँ हामी अलिकति होइन, जस्तो आफ्नो ठाउँमा र अरूको ठाउँमा त पक्कै पनि सहज त हुँदैन
अब त्यो त अब त्यो मलाई पनि थाहा होला, हाम्रो टिमलाई थाहा होला।
हो, त्यो सेयर गरिदिनुहोस्। किन भन्दा यो क्षेत्रमा आफ्नो भविष्य देख्ने धेरै पनि हुनुहुन्छ, यति बेला लाइभ हेर्दै हुनुहुन्छ अग्रज कलाकार, अनुज कलाकार, जसले तपाईँहरूले गरेको काम फलो गर्ने त धेरै हुनुहुन्छ नि त। भोलि बिहान एउटाले गरेको कामलाई हामी पनि त्यहाँ गएर सुटिङ गर्छौँ भनेर हौसिएर जानु र एउटा बुझेर जानुमा फरक पर्छ, त्यसकारण त्यो कुरा सेयर गरिदिनुहोस्।
हामीले नबुझिकन गयौँ, हामीलाई बुझेर गएको होइन।
हजुर।
अनि र अर्को कुरा जस्तै पोखरामा सुटिङ भयो, कसैको अथोरिटी लिनै नपर्ने, मनाङ सुटिङ भयो कसैको अथोरिटी लिनै पर्दैन। जस्तै अब नेपालमा सुटिङ गर्दाखेरि कुनै संस्था हाम्रो देश हाम्रो कुनै संस्थाबाट कुनै केबाट अथोरिटी लिनै पर्दैन।
एक खालको मन ढुक्क हुन्छ कि हाम्रो देश भनेर।
तर अस्ट्रेलियामा एउटा पार्क खिच्न पनि अथोरिटी लिनुपर्छ, कति गाह्रो भयो है।
हो
अब पार्क खोज्दै जानु पऱ्यो, यो खोज्दै जानु पऱ्यो, त्यो खोज्दै जानु पऱ्यो होइन। गर्दाखेरि चाहिँ हामीले चाहिँ जे होस् हाम्रो जुन हामीले जुन टिम लिएका थियौँ अस्ट्रेलियन, उहाँहरूले नै हामीलाई सजिलो बनाइदिनु भयो। रुल्स हामीलाई थाहा थिएन, उहाँहरूले रुल्स सिकाइदिनु भयो यो त्यो।
हो।
तर काम गर्नको लागि चाहिँ मलाई उहाँहरूलाई हलिउड स्टाइलले काम गर्नुहुन्छ। अब म त त्यसै हलिउड हुँदैन रहेछ होइन।
आहा,
उहाँहरूको काम त्यहाँ उहाँहरूको काम गराइ नै फरक।
त्यहाँभित्रको सङ्घर्ष फरक छ।
उहाँहरूको कस्तो भने जब जस्तै सुटिङ बेलुका अब भोलि सुटिङ छ भन्यो भने आजबाट बेलुका पोस्ट प्रोडक्सन अब को म्यानेजमेन्ट कसले गर्नुभएको छ, उहाँले सबै भोलि को को आर्टिस्टहरू काम चाहिँ हाम्रो सुटमा हुँदै हुनुहुन्छ, को चाहिँ टेक्निसियनहरू हुनुहुन्छ, सबैलाई उहाँहरूले मेलमा कल सिट पठाउनुहुन्छ। जस्तै कल सिट कस्तो हुन्छ भने कतिवटा सिन छ, आर्टिस्टको ड्रेस के हो, को को आर्टिस्ट होइन, अनि त्यहाँपछि आएर अनि जस्तै लन्च कति बजे, सिफ्ट कति बजे, कति घन्टा ड्युरेसन, एभ्री कति ड्युरेसन कति त्यहाँबाट त्यहाँ त्यो अर्को लोकेसनलाई सिफ्ट हुनलाई कति ड्युरेसन टाइम होइन, त्यो टाइममा त्यहाँ पुग्नै पर्ने।
जस प्री प्लानमा चल्नुहुन्छ। हो,
मोबाइल जब गयो, जब हामी चाहिँ सुटमा गयो, मोबाइल राख्ने बक्स हुन्थ्यो, त्यहाँ मोबाइल राख्यो, युज गर्न नपाउनु होइन, साइलेन्समा राख्यो।
युज गर्नु पाइएन मोबाइल।
पछि आएर को कोले फोन, जस्तो ब्रेक हुन्थ्यो को कोले फोन गर्यो अनि त्यो गऱ्यो, अब कल ब्याक गर्ने होइन। अनि अब जस्तै खाना भात त्यहाँ पकाउने त्यस्तो हुन्थेन, म्याकडोनल्ड्स अब के के पाउँछ होइन, त्यो खान्थ्यौँ।
त्यसो भए त आन्तरिक हिसाबले हामी चेन्ज हुनुपर्छ, हाम्रो देशमा पनि चेन्ज ल्याउनुपर्छ भन्ने त फिल भयो।
नेपालमा त केही पनि भएकै रहेनछ, नेपालमा त केही पनि भएकै रहेनछ भन्ने मैले त्यहाँबाट जब मैले मुभी 45 दिन जति हामी बस्यौँ, मतलब बस्नु त 3 महिना बस्यौँ, तर सुटिङ चाहिँ 45 दिन जति भयो होइन। नेपालमा त के भएकै रहेनछ, केही नै होइन क्या यो त। अब क्यामेरा मैले त म उहाँहरूलाई केही भन्दिनँ, भन्न त चाहन्न, तर क्यामेराम्यान उहाँहरूले के भन्नुहुन्छ भने ओए त्यो फ्रेम लगा त भन्नुहुन्छ असिस्टेन्टलाई, होइन, त्यो गलत हो क्या।
किन फ्रेम त क्यामराम्यानले नै हेर्नुपर्छ, लगाउनु त क्यामराम्यानले नै लगाउनुपर्छ क्या। असिस्टेन्ट बरु असिस्टेन्टले अरू के काम गर्ने
त्यहाँ गरेको कामले धेरै कुरा तपाईँले पनि बुझ्नुभयो।
धेरै धेरै त्यो त भास्ट डिफ्रेन्स छ क्या। त्यो कुरा बलिउडमा पनि लागु छ अहिले। आज कहाँ छ बलिउड? हाम्रो त के छ भने ह्या भन्ने चलन छ क्या यहाँ, म्यानेजमेन्ट नै छैन क्या।
त्यो परिवर्तन त हामी आफै ल्याउनु पर्यो नि त।
त्यही त कसले बाहिर सुटिङ गरेर परिवर्तन थाहा छैन नि त मान्छेलाई। यहीँ सुटिङ गरिरहेको छ सुरुबाट, पहिला 35 mm मा फिल्म खिचिन्थ्यो, त्यसलाई 75 mm बनाएर देखाइन्थ्यो भने सिनेमा के भन्छ त्यसलाई, के सिनेमा भन्छ नि त्यसलाई, सिनेमा स्कोप। त्यहाँपछि आएर 16मा झारियो होइन, त्यहाँपछि आएर अहिले डिजिटलमा झारियो होइन।
हजुर। हो।
सिनेमा झन् माथि हुँदै जानुपर्ने तल हुँदै गइरहेछ। तर अहिले हामी डिजिटलमा पनि हामीले सफा फिल्म हेर्न पाउँछौँ, त्यो क्वालिटीको हामीले चाहिँ
जस्तो हामी प्रविधि अनुसार पनि फड्को मारिरहेछौँ।
अहिले राम्रो छ, मारिरहेछौँ होइन। तर मैले भन्न खोजेको के भने अब अझ पनि सिनेमाहरू राम्रो राम्रो सिनेमाहरू अझ पनि के अरे क्यानमा खिच्ने चलन छ
के छ अहिले अब उताको माहौल त्यसरी बुझिसकेपछि अब मैले यतै नै चलचित्र छायाङ्कन गर्नुपर्छ भन्नेमा हुनुहुन्छ कि?
होइन। ट्रेन ल्याउनु त मैले ट्रेन ल्याउनु त केही पनि सक्दिनँ, किन ट्रेन ल्याउने मैले होइन होइन।
हजुर।
मैले एउटा मलाई अब नेक्स्ट फिल्मको चाहिँ मैले सुटिङ एउटा मैले फिल्म बनाएँ भने मैले सिस्टम चाहिँ बसालिदिन्छु। मैले मेरो फिल्मबाट त्यो सिस्टम हुन्छ, अरूको फिल्म होस् कि नहोस् मलाई मतलब भएन कि मेरो सिस्टम आर्ट
अब चाहिँ हाम्रो देशमा एउटा जिम्मेवार व्यक्तिले अरूको कामलाई मतलब भएन त भन्नु भएन नि त।
है। मैले मेरो अरूको जिम्मेवार मैले कसरी लिन सक्छु? जस्तै मेरो टिम आज मैले सुटिङ गर्न लाएँ, मेरो टिमले काम गर्छ होला अरे, जस्तै अर्को टिमले त काम गर्दैन नि त मेरो अनुसार त।
हजुर।
ए यो कुशल थापाले टिमलाई वाहियात भन्थ्यो होला होइन, यस्तो पनि कसले मान्छ भन्थ्यो होला होइन। त मेरो टिमलाई मैले सुरुवात मेरो टिमबाट गर्छु, सुरुवात गर्छु।
तर आफ्नो कामबाट सुरुवात गर्नुहुन्छ। यति बेला मैले गर्ने काम सुरुवात गर्छु, अलिकति फरकपन ल्याउँछु भन्दै हुनुहुन्छ हाम्रो नायक हुनुहुन्छ, ह्याप्पी न्यू इयरका नायक, जसले अस्ट्रेलियामा छायाङ्कन गर्नुभएको छ।
र अर्को
त्यहाँको प्रविधिको बारेमा पनि हामीले कुराकानी गरिसकेका छौँ। विशेष त एउटा नयाँ वर्षलाई टार्गेट गर्नुभएको चलचित्र नाम नै ह्याप्पी न्यू इयर राख्नुभएको छ। यो हामी चलचित्रको नामको विषयमा पनि कुराकानी गर्नेछौँ। तर विभिन्न क्षेत्रमा रहेर पनि गीत सङ्गीतलाई कसरी विकास गर्ने, प्रवर्धन गर्ने मात्र नभएर हामी चलचित्र क्षेत्रको कुराकानी पनि अगाडि बढाउँछौँ। आज हामीसँग मोडल नायक निर्माता कुशल थापा हुनुहुन्छ, जसले हाम्रो देशभन्दा बाहिरको प्रविधिलाई अँगाल्नु भएको छ र केही कुरा हामीले आफ्नो देशमा पनि परिवर्तन ल्याउनुपर्छ भन्ने सोचले अगाडि बढ्नु भएको छ। ह्याप्पी न्यू इयर चलचित्र अब नजिकै आउँदैछ, रिलिज डेट। कुशलजी, एउटा नामको कुरा गऱ्यौँ भने नयाँ वर्ष विशेष, त्यो पनि अङ्ग्रेजी नयाँ वर्षको लागि टार्गेट गर्नुभएको छ।
हजुर हजुर,
हामी यो नामको अलिकति किन नयाँ वर्षलाई नै किन त्यो नाम हो गर्नुभयो?
अब यो नयाँ वर्ष भन्ने त हरेक वर्षमा नयाँ वर्ष आइरहेको हुन्छ, यो त कमन नाम हो, जसको मुखमा पनि एउटा चाहिँ ह्याप्पी न्यु इयर नयाँ वर्ष भन्ने भइरहेको हुन्छ।
हो।
तर यो एउटा ह्याप्पी न्यु इयर भन्ने नामलाई नै एउटा चाहिँ स्टोरी बनाएर चाहिँ गरिएको एउटा चलचित्र हो, जो कि न्यु इयरमा एउटा चाहिँ केही कुराहरू हुन्छ अनि त्यहाँपछि विशेष, अनि त्यहाँपछि आएर फिल्मले एउटा मोड लिन्छ।
हजुर। विशेष त्यसरी विषयवस्तुलाई जोड्नु भएको छ।
हजुर
एउटा प्रेम प्रसङ्ग छ।
छ
जस्तै गीत सङ्गीतका कुरा हुन्छ, हामीले गीत पनि हेरिसकेका छौँ, अझै पनि हेर्नेछौँ।
हजुर
कसरी समेट्नु भएको छ? माया पिरतीका कुरा मात्रै छ कि अलिकति वियोगान्तहरू पनि छ कि?
छ। यो माया मैले बुझ्दै आइरहेको मायाको अर्थ के हो भने माया भनेको दुई आत्माको मिलन हो रे होइन।
हजुर, त्यसरी परिभाषित गर्नुहुन्छ हजुरले।
माया भनेको दुई आत्माको मिलन हो रे। तर माया भनेको प्राप्ति मात्रै माया होइन, त्याग पनि माया हो,
पाउनु मात्रै माया होइन, गुमाउनु पनि माया हो।
गुमाउनु पनि माया हो भन्ने चाहिँ एउटा यसमा देखाउन खोजेको चाहिँ एउटा सङ पनि छ त्यो, यसमा स्याड सङ छ।
हजुर।
यसमा चाहिँ सङ्गीत चाहिँ हाम्रो एउटा अहिले यो टाइटल सङ चाहिँ हाम्रो विनोद ढकालज्यूले चाहिँ सङ्गीत दिनुभएको छ।
हजुर।
उहाँ चाहिँ धेरै राम्रो सङ्गीतकार हुनुहुन्छ। उहाँले 4-5वटा मुभीमा सङ्गीत गरिसक्नु भएको छ। एक दुईवटा त भोकल पनि गरिसक्नु भएको छ। अस्ति योभन्दा अगाडि एउटा मुभी चलेको थियो, हजुर, उहाँले एउटा योभन्दा अगाडि एउटा मुभी के अरे लालटिन भन्ने एक डिरेक्टर हुनुहुन्थ्यो, उहाँ त्यो मुभीमा पनि एउटा गीत गाउनुभएको थियो, सङ्गीत पनि उहाँले गर्नुभएको।
उहाँले आफूले पनि गाउनुहुन्छ। हजुर।
र अर्को हुनुहुन्छ किरण माइकल, उहाँ यसको राइटर पनि हुनुहुन्छ।
हजुर।
उहाँले चाहिँ एउटा गीत गर्नुभएको छ, स्याड सङ गर्नुभएको छ, त्यो पनि अत्यन्तै राम्रो छ।
र अर्को हुनुहुन्छ हाम्रो टङ्क बुढाथोकी, उहाँले चाहिँ रोमान्टिक सङ गर्नुभएको छ।
हजुर।
जस तिनटै सङ छ, तिनटै धेरै राम्रो छ।
फरक फरक तरिकाले राख्नु भएको छ।
हजुर, पुरै डिफ्रेन्ट छ।
तिनवटा गीत समावेश गर्नुभएको छ।
हजुर
जस्तै डाइरेक्टरको कुराकानी गर्छौँ हामी, जसले ह्याप्पी न्यु इयर डिरेक्सन गर्नुभएको छ, उहाँसँगको सम्बन्ध नयाँ या पुरानो, कसरी आबद्ध हुनुभएको छ
हजुर। उहाँसम्म नेपाली फिल्म इन्डस्ट्रिजमा सबैभन्दा पुरानो सम्बन्ध उहाँसँग होला मेरो।
तपाईँको?
हजुर, सायद कता हुनुहुन्छ, यतै हुनुहुन्छ होला, उहाँ हाम्रो यतै हुनुहुन्छ होइन। उहाँ चाहिँ धेरै राम्रो डिरेक्टर नेपाली फिल्म इन्डस्ट्रीमा।
हजुर।
लाइफमा जति तपाईँले चाहिँ गाली गर्नुहोस् कहिले रिसाउनुहुन्न होइन, एकदम कुल,
उहाँलाई रिस उठ्दैन?
एकदम कुल, जति रिसायो नि रिसाउनु है मात्रै हो, रिसाउनु भनेको त्यति हो। एकदम राम्रो काम गर्नुहुन्छ उहाँले। उहाँले धेरै फिल्महरू पहिला राजेश हमाललाई धेरै पालामा चाहिँ उहाँ के अरे चाहिँ एज अ डिरेक्टर काम गराउनु भयो। सिनियर आर्टिस्ट, हामी जस्तो नयाँ आर्टिस्टलाई पनि काम गराउनु भयो। अब त्यस्तो मभन्दा पनि सानो भाइहरूलाई सलोन हाम्रो चाहिँ संयमलाई पनि लभसप भन्ने फिल्ममा चाहिँ काम गराउनु भयो।
हजुर हजुर।
प्रियङ्का दयाङ जस्तो अब राम्रो आर्टिस्टलाई पनि काम गराउनु भयो। लालटेन अहिले उहाँको चाहिँ फिल्म ह्याप्पी न्यु इयर म जस्तो नयाँ कलाकारलाई पनि होइन काम गराउनु भयो।
जे होस् उहाँको कामदेखि तपाईँ सन्तुष्ट हुनुहुन्छ?
उहाँलाई चाहिँ उहाँको के छ भने आजभन्दा लगभग 20 वर्ष अगाडि चाहिँ एउटा पोखरामा एउटा रातो घर भन्ने, मेरो घर भन्ने एउटा सिरियल गरेर आउनुभएको थियो कि, त्यति बेला सिरियलको एकदम चलन थियो एनटिभीमा। अनि जगदीश्वर थापा चाहिँ प्रड्युसर हुनुहुन्छ त्यसको, स्क्रिप्ट राइटर होइन, उहाँ डिरेक्ट त्यति बेला चिने मैले।
हजुर
त्यति बेला म चाहिँ आजभन्दा 20 वर्ष अगाडि झर्ना हिरोइन हुनुहुन्थ्यो, के अरे रेजिना, उहाँको दाईको क्यारेक्टर गरेको थिएँ मैले। त्यो फिल्म चाहिँ रिलिज 7 एपिसोड भएको थियो, त्यहाँपछि रिलिज हुन पाएन। र त्यो फिल्ममा सबीर श्रेष्ठ असिस्टेन्ट हुनुहुन्थ्यो र हाम्रो चाहिँ हिरो हुनुहुन्थ्यो त्यति बेला हाम्रो सुनिल राहुल, अहिलेको निर्माता, उहाँ हुनुहुन्थ्यो हिरो।
हजुर हजुर, निर्माता अहिलेको।
म चाहिँ हिरोइनको दाईको क्यारेक्टर, जो चाहिँ अमेरिकाबाट आएको क्यारेक्टर थियो, राम्रो थियो, तर के गर्ने अब अनियर भएन, ब्याड लक।
भने जस्तो भएन पर्दामा।
र उहाँको काम मैले त्यति बेला देखेको थिएँ क्या, तर उहाँसँग काम गर्ने म 20 वर्षसम्म उहाँसँग त 20 वर्षसम्म मोडलिङमा लागेँ, फेरि यताउता अब फिल्मतिर लागेन होइन, त्यहाँबाट कोरियोग्राफर गरेँ यताउता, पछि फिल्ममा लाग्दाखेरि उहाँसँग काम गर्नै पाइनँ।
हजुर।
7 वर्षमा आएर अहिले चाहिँ उहाँसँग
त्यो एउटा सपना थियो सँगै काम गर्ने, अहिले आएर पुरा भएको छ ह्याप्पी न्यु इयरमा।
एकदम।
तपाईँ पनि खुसी हुनुहुन्छ?
तर उहाँ चाहिँ एकदम मेहनती चाहिँ डिरेक्टर हुनुहुन्छ, राम्रो काम गर्नुहुन्छ, एकदम मेहनत गर्नुहुन्छ।
हजुर।
मेरो नेक्स्ट मुभी पनि डिरेक्टर उहाँ नै हो। उहाँले अब अहिले त उहाँको 3टा नेप्टे आउँदैछ, एउटा फेरि अलिक भएर फिल्म सक्नुभयो, पोस्ट प्रोडक्सनमा छ उहाँको नेप्टे। र अब पछि फेरि उहाँले 3टा फिल्म साइन गर्नुभएको छ, एउटा फिल्म मेरो छ। जे होस् उहाँको अलिक व्यस्त हुनुहुन्छ।
आफू निर्माता हुनुहुन्छ, आफै नायक पनि हुनुहुन्छ, चलचित्रको बजार आफूले हेर्दा कस्तो पाउनु भएको छ यो पछिल्लो समयको?
हजुर, यो चलचित्रको यो अहिले नाकाबन्दी पछि नेपालमा चलचित्र, नेपाली चलचित्रलाई एकदम मन पराउनु भएको छ दर्शकले।
हजुर।
पहिला हिन्दी फिल्म, इङ्ग्लिस मुभी भन्नुहुन्थ्यो, तर जब नाकाबन्दी भयो नि तब चाहिँ अहिले उहाँहरूले चाहिँ खासै हिन्दी फिल्म भन्नुभएको छैन अडियन्सहरूले। एकदम खुसी पनि लागेको छ। त्यो हुनुपर्छ, हामी नेपालीहरूमा नेपाली फिल्म हेर्नुपर्छ। र अर्को कुरा, यदि हाम्रो मार्केट हुने हो भने हाम्रो मार्केट पनि इन्डियामा हाम्रो फिल्म पनि रिलिज हुने भएको भए, श्रीलङ्कामा हाम्रो फिल्म रिलिज हुनुभएको, पाकिस्तानमा हाम्रो फिल्म रिलिज भएको भए, हाम्रो फिल्म उनीहरूले कति 200 करोड लगाएर फिल्म बनाउँछ नि, हाम्रो 500 करोड लगाएर फिल्म बनाउने हामी निर्माताहरू पनि छन् क्या। तर त्यो त बेनिफिट छैन नि त हामीलाई,
के को कमी देख्नुहुन्छ त त्यसमा?
मार्केट छैन। हाम्रो फिल्म त नेपालमा मात्रै रिलिज हुन्छ।
ओके, ल आफैले मार्केट छैन भन्नुभयो होइन, यस्तो मार्केट नभएको भन्ने फिल हुँदा हुँदै आफै निर्माता बनेर चलचित्र किन ल्याउनुहुन्छ त?
त्यो त सरकारले बनाउनु भएको हो, त्यो त सरकारले बनाउनु, सरकारले चाहिँ के गर्नु, बक्स अफिस त लागु गर्न सक्नु भएको छैन नेपालमा भने त्यो त सरकारले हो। हामी जस्तै विदेशी सर चाहिँ कुनै बलिउडको चाहिँ हिरो यहाँ उडेर आउनुहुन्छ, उहाँ चाहिँ गाडीमा चाहिँ चढेर आउनुहुन्छ होइन, सर अब हायर जानु होला होइन, एफएम लाउनु चाहिँ हिन्दी गाना बजिरहेको हुन्छ।
हजुर।
त्यो हाम्रो कमजोरी होइन।
हिन्दी गाना बजाउनेको कमजोरी हो, सरकारको कमजोरी हो।
तर जसले एउटा पोस्ट लिएर बस्नु भएको छ त्यसमा त तपाईँहरूले आवाज उठाउनु पर्यो नि त।
सुन सुन, आवाज कति उठायो उठायो नि त्यो चलचित्र सङ्घमा चाहिँ कति आवाज उठायो होला? विकास बोर्डले आवाज उठान र कतिचोटि विकास बोर्डमा चेन्ज हुनुभयो, खोइ कसैले लिएर आएन के अरे होइन। हामी बक्स अफिस लागु भएको भए निर्माताहरू कोही पनि डुब्थेन कि फियर आउँथ्यो, के अरे जुन हलबाट पैसा कति आउँछ अनि कलेक्सन छ नि फियरमा आउँथ्यो क्या। अहिले आउँदैन। चुरोटको खोलमा तपाईँको पैसा यति भयो भनेर चाहिँ हलबाट यति आयो भनेर देखाउँछ क्या। त्यो बक्स अफिस हो होइन नि त। त्यसले मार जति लेख्दै पनि भयो क्या चुरोटको खोलमा।
न यस्तो हो, तपाईँहरू हामी भनौँ होइन, हामी सबै कलाकारहरू एकजुट भएर यो कुरामा आवाज उठाउनुपर्छ भन्ने त फिल हुन्छ नि।
आवाज उठाएको छ, धेरैले आवाज उठाएको छ होइन, धेरै कलाकारले आवाज उठाउनुको छ।
एकजनाले उठाएर त कहाँ हुन्छ
अब गभर्मेन्टले सुन्नु दिनु होला त के लागेर अब होइन। तर मैले भन्न खोजेको के होइन, मैले यतिकै मैले भन्न खोजेको के हो भने नेपाली फिल्म पनि हामी मार्केट गर्न सक्छौँ।
भनेपछि जे होस् यत्तिकै चलिरहेछ।
त्यही अनुसारको हामीले चाहिँ यहाँबाट मैले अहिले चढ्छु फोर्ड भन्ने गाडी चढ्छु, जो अमेरिकन ब्रान्ड हो, कोलाबोरेसन इन्डिया हो, इन्डियाबाट आएको भित्रेको होइन।
हजुर,
हामीले पनि खोइ हामीले अरू ठाउँमा के भित्र्याउन सकेका छौँ त नि? हामीले जस्तै इन्डियामा के भित्र्याउन सकेका छौँ, के दिन सकेका छौँ होइन? चामल यहाँबाट बेचेर हामीलाई बेचिदिन्छ।
भनेपछि हामी गर्न सक्छौँ तर
किन हाम्रो मार्केट हाम्रो नेपाली सक्षम छन् होइन, हरेक नेपालीहरू सक्षम छन्। जस्तै मैले अहिले जस्तै धेरै कन्ट्री घुमेर आएँ होइन, मेरो घर छ नि त नेपालमा, वाह जग्गा छ नि त, वाह गाडी वाह भन्छ क्या उनीहरू।
हजुर
उनीहरू के पनि छैन क्या होइन, मेहनत गरेर छन्, खाइरहेछन्।
जस मेहनत गरिरहेछन्, हामीमा त्यस्तो नभएको देख्नुहुन्छ,
हामीसँग हाम्रो त जग्गा जमिन होइन, परिवार सबै छ होइन, त्यहाँ त्यस्तो छैन होइन, त्यो छैन।
बाहिर त्यस्तो हुँदैन
अनि त्यही भएर हामीले पनि यो फिल्मको लागि हामी मार्केट, जस्तै आज बलिउड फिल्म के बलिउडमा बलिउड फिल्म जस्तो अस्ट्रेलियामा लन्डनमा एकसाथ रिलिज हुन्छ भने के त्यहाँ हिन्दी बोल्छन् र? त्यो त मार्केट बनाएको हो क्या, त्यो मार्केट हामीले बनाउन सकेका छैन।
हो।
किनभने त्यो सरकारले पनि पहल गरिदिनुपर्छ, सरकारले पनि त्यो नीति ल्याइदिनुपर्छ, लाग्नुपर्छ।
त्यसको लागि हामी सबै लाग्नुपर्छ। यति बेला हामी झङ्कार लाइभ सोमा छौँ।
यदि हामीले पनि इन्डियामा पाकिस्तानमा मतलब हामी छिमेकी कन्ट्रीमा हामीले चाहिँ यो फिल्म लान सक्यौँ भने त्यो मार्केट भइदिएको भए हामीले 100 करोड खर्च गरेर फिल्म बनाउन सक्छौँ, किनभने चल्छ त होइन। 8-10 करोड त नेपालबाटै उठाएर लिएर, 8-10 करोड त नेपालबाटै लिएर जान्छ हिन्दी फिल्मले
चलाउन सकेन चल्ने हो। हो,
होइन। तर छक्का पन्जाले 12 लाख कमायो भने ओहो भन्छ कि।
हामी त्यो थोरैलाई पनि धेरै देख्छौँ, त्यो यसमा परिवर्तन हुनुपर्छ।
तर धेरै क्वालिटीमा चाहिँ परिवर्तन भएको छ होइन।
हो,
तर अब अलि जस्तै एउटा स्टारडम हुन्छ नि हिरोहरूको हिरोइनहरूको, जस्तै अब कोही प्रिमियरमा चाहिँ बडी गार्ड बोकेर जाने एकदम राम्रो हो होइन, किनभने बलिउडमा हलिउडमा पनि त्यही हुन्छ, त्यो खुसी हो।
सोच परिवर्तन नभएको हो कि?
कोही फिल्म साइन गर्दाखेरि पनि बडी गार्ड बोकेर जान्छ हो नि, ऊ सेलिब्रेटी हो, दुई चारजना मान्छेले के गरिदेला कसो गरिदेला होइन, त्यो स्टारडम भएको छ नेपालमा है। तर त्यो अनुसारको मार्केट छैन क्या। भोलि इन्डियामा चाहिँ जाँदाखेरि पनि अनमोल केसीलाई चिनोस् न यार, ओ यार नेपालको स्टार भनेर ओ बवाल होस् न होइन। तर मानौँ न अहिलेको स्टारै मानौँ होइन, मेरो मै पनि जाँदाखेरि ओहो भन्नुहोस् न होइन।
अनमोल भन्दा आफ्नो कुरा गर्नुहोस् न। हजुर कुशलजी, हामी कुराकानी जोड्छौँ।
हजुर,
यति बेला हामी चलचित्र ह्याप्पी न्यु इयरको कुराकानी गरिरहेका छौँ। एउटा माहौल कसरी राम्रो बनाउने भन्ने कुरा पनि हामी छलफल जस्तै भइरहेको छ। हामी जस्तो अरूको कुरा देख्छौँ, अरूलाई वाउ भन्छौँ, तर आफ्नो ठाउँमा त्यो कुरालाई वाउ भन्ने तरिकाले गर्न चाहन्नौँ भन्ने कुरा पनि यहाँ जोडिएको छ। हामी आफै कसिनुपर्छ यो कुरामा। एउटा सरकारले चासो दिएन, विकास बोर्डले चासो दिएन भन्नुभन्दा पनि सबै जुटेर लाग्नुपर्छ जस्तो मलाई पनि लाग्छ। र हामीले अरूको देखासेखी पनि बढी नगरौँ। जसरी हामी एउटा 2 घन्टाको 2.5 घन्टाको चलचित्र हेरेर मनोरञ्जन लिन्छौँ, तर भित्र आफ्नै पीडाहरू छन्, आफ्नै सङ्घर्षहरू छ। यो कुराकानीले तपाईँको जीवनमा पनि सकारात्मक प्रभाव परोस् भन्न पनि चाहन्छु, किन भन्दा तपाईँले पनि एउटा नायक नायिका बन्ने सपना देखेको हुन सक्नुहुन्छ। थुप्रै अनुज कलाकारहरू पनि आइरहनु भएको छ। हामी यो कुराकानी जारी राख्नेछौँ। त्यति बेला हामी चलचित्र क्षेत्रको बारेमा सँगसँगै एउटा चलचित्रको बारेमा कुराकानी गरिरहेका छौँ। आज आफैमा निर्माता, आफैमा नायक कुशल थापाजी हुनुहुन्छ हाम्रो माझमा। कुशलजी, अब हामी कार्यक्रमको अन्त्यतर्फ छौँ, छोटो मिठो कुराकानी गर्छौँ। ह्याप्पी न्यु इयर कहिले ल्याउँदै हुनुहुन्छ?
ह्याप्पी न्यु इयर पुस 14 गते 29 डिसेम्बरमा न्यु इयरलाई,
हजुर, अङ्ग्रेजी नयाँ वर्ष।
न्यु इयर यो अङ्ग्रेजी न्यु इयरलाई चाहिँ टार्गेट गरेर आउँदैछ।
हजुर,
वैशाखमै हुन्थ्यो, तर वैशाखमा मैले भ्याइनँ। मैले एकदम वैशाखमा चाहिँ यो मुभी चाहिँ अलि अगाडि सुटिङ भएको थियो होइन, त्यसलाई वैशाखमा मैले टार्गेट गर्छु र म लिएर आउँछु भनेर मैले कति कोसिस गरेँ, तर अब किनभने एडिटरको काम, अब डाइरेक्टर पनि बिजी, सबै गरेर मैले ल्याउनु पाइनँ।
हजुर हजुर।
त्यो भएर न्यु इयर फेरि कस्तो भने मेरो त अरू बेलामा रिलिज गर्नै नमिल्ने, अनि के इङ्ग्लिस न्यु इयर कुर्नु पऱ्यो कि नेपाली न्यु इयर कुर्नु पऱ्यो, अनि त्यो भएर अहिलेसम्म कुरेर बसिरहेको।
के नेपाली गर्नु पर्यो?
अब 29 डिसेम्बरमा रिलिज।
अङ्ग्रेजी नयाँ वर्षमा रिलिज गर्नुहुन्छ।
हजुर हजुर।
नेपाली हाम्रो यहाँ नेपालको सिनेमाघर र विदेशमा पनि हेर्न पाउनुहुन्छ।
र अनि विदेशमा चाहिँ मेरो लगभग यसको यहाँ रिलिज भएको एक हप्ता अगाडि या 10 दिन 15 दिन अगाडि चाहिँ अरू कन्ट्रीमा रिलिज हुन्छ। अब रेड कार्पेट चाहिँ मेरो अस्ट्रेलियाबाट स्टार्ट हुन्छ।
जे होस् नयाँ वर्षमा ह्याप्पी न्यु इयर हामी सबैले हेर्न पाउँछौँ र प्रतिक्रिया पनि त्यति बेला हामी दिन्छौँ।
हजुर, हेर्न पाइन्छ। हजुर। अनि एउटा सजिलो के छ भने नयाँ वर्षमा ह्याप्पी न्यु इयर आउँदैछ, अनि फेरि सबैजनालाई विस पनि ह्याप्पी न्यु इयर यही फिल्मले दिन्छ क्या, ह्याप्पी न्यु इयर भन्नु पाइयो नि त।
प्रचार गर्न पनि सजिलो भयो, ह्याप्पी न्यु इयर भन्दै आफ्नो मुभीको प्रचार होइन। ओके, अब एउटा लगानीकर्ताको हिसाबले आफ्नो चलचित्रबाट सन्तुष्ट हुन्छु म, मेरो लगानी उठ्छ भन्ने कस्तो छ?
हजुर।
दोधारमा हुनुहुन्छ कि ढुक्क हुनुहुन्छ कि?
अब होइन, यस्तो अब उठ्छ भने त कसैको ग्यारेन्टी त हुँदैन, मान्छेले आफूले आफ्नो त ग्यारेन्टी त दिन सकिँदैन भने अब चलचित्रको त के ग्यारेन्टी।
तर पनि आफूले काम गरे अनुसार त।
त्यो काम गरेको अनुसारले चाहिँ यो फिल्म चल्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने फिल्म एउटा राम्रो बनाउने कोसिस गरेको छौँ, राम्रो पनि बनेको छ, दर्शकलाई मन पनि पर्छ र एउटा सफा फिल्म हेर्न पाउनुहुन्छ।
हजुर, ओके,
र अर्को अब दर्शकहरूले मन पराइदिनु भने अभियसली मैले अब भयो भने मैले अब जस्तै यत्रो 1-1.5 करोड खर्च भइसक्यो भने अब मैले फेरि यो फिल्मबाट बेनिफिट भएर या यो फिल्मबाट पैसा उठेर फेरि त्यही पैसाले अर्को फिल्म बनाउने, फेरि अर्को पैसा त कहाँबाट ल्याउने भनेर मैले सबै यहीँ हालिसकेपछि होइन, यही दर्शकलाई यो फिल्मबाट दर्शकहरूले मन पराइदिनु भयो भने यही पैसाले फेरि अर्को फिल्म फेरि दर्शकलाई दिने हो।
दर्शकले मन पराइदिनु भयो भने भनेपछि पैसा कमाउने फेरि फिल्ममा लगाउने होइन। हामी यति बेला दर्शक श्रोताको कुराकानी गरिरहेका छौँ, हामीलाई प्रत्यक्ष पनि हेरिरहनु भएको छ। अब अन्त्यमा एनटिभी प्लसको पर्दामा झङ्कार लाइभ सो हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावलाई के भन्नुहुन्छ?
सबैभन्दा त म चाहिँ हाम्रो चाहिँ बिन्दबासिनी म्युजिक प्रणालीको प्रस्तुति झङ्कार लाइभ सोलाई चाहिँ धन्यवाद दिन चाहन्छु र विशेष तपाईँलाई, किनभने मलाई चाहिँ यो ठाउँमा लिएर आएर दर्शकको माझ मसहित मेरो चाहिँ चलचित्रलाई चाहिँ दर्शक माझ यस्तो चलचित्र आउँदैछ, कुशल थापा यस्तो यस्तो सबै दुःख सुखहरू सबै सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र सबै टिमहरूलाई।
तपाईँलाई पनि। हजुर,
र दर्शकलाई के भन्न चाहन्छु भने नेपाली फिल्मलाई माया गरिदिनुहोस्। नेपाली फिल्म अहिले राम्रो बन्न थालेको छ, राम्रो बनिरहेको छ, हाम्रो चलचित्र राम्रो चलचित्र भनेर चाहिँ माया गरिदिनुहोस् र दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु सारा नेपाल र विदेशमा बस्ने सारा नेपाली दाजुभाइहरूलाई। हस्, धन्यवाद।
तपाईँलाई पनि दीपावलीको शुभकामना, समयको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
नमस्ते। आज झङ्कार लाइभ सोमा मोडल, नायक र निर्माता कुशल थापाजी हुनुहुन्थ्यो। नजिकै उहाँको अब छिटै नै नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्षमा ह्याप्पी न्यु इयर चलचित्र आउँदैछ। नेपाली चलचित्रलाई माया गरौँ, साथ दिनुहोस् मलाई, मेरो चलचित्र हेरिदिनुहोस् भनेर भन्दै हुनुहुन्थ्यो। हामी यस्तै यस्तै कुराकानी भोलिको श्रृङ्खलामा तपाईँको माझमा जोड्दै जानेछौँ। विभिन्न क्षेत्रबाट हामी आदरणीय व्यक्तित्वसँग भलाकुसारी गर्ने क्रम जारी नै रहनेछ। अब भने सम्पूर्ण झङ्कार लाइभ सो इन्टायर टिमसँगै म पनि बिदा हुन चाहन्छु। तपाईँको हरेक पल शुभ रहोस् र सम्पूर्णलाई शुभ दीपावलीको शुभकामना दिन चाहन्छु। जय गीत, जय सङ्गीत।
बीच ओ टुटेर आँसु पीडा बीच रुमलिएछु, अन्धो विश्वास गरे भुल भएर बिछोड वेदनाको स्वाद चखेछु। अन्धो विश्वास गरे भुल भएर बिछोड वेदनाको स्वाद चखेछु। आँगनभरि चिसो चिसो सिरेटो जलिरहेछ, मुटु बनी चिरकटो आँगनभरि।
वज्रपात भई यो हाल भएछ। आँगनभरि चिसो चिसो सिरेटो जलिरहेछ, मुटु बनी चिरकटो तापो आगो त हृदय मेरो जलेको, नतापु त जम्छ तृष्णा मायाको। आँगनभरि चिसो चिसो सिरेटो जलिरहेछ, मुटु बनी चिरकटो तापु आगो त हृदय मेरो जलेको, नतापु त जम्छ तृष्णा मायाको आँगनभरि।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित।